International Year of Quantum Achievements, त्यसमा नै मैले यो त्यसको नै यो चौथो टक हो, जसमा मैले रिलेटिभली त्यति धेरै सक्सेस नभइएको, एकदमै ह्युज एफर्ट लगाए पनि त्यति धेरै चाहिँ कुराहरू नभइसकेको, तर धेरै इम्पोर्टेन्ट कुरा जसले हाम्रो यो चारवटा फोर्सेसलाई अथवा फिजिक्सलाई कम्प्लिट गर्ने सोचिएको यो सुपर सिमेट्रीमा मैले केही कुराहरू सेयर गर्छु र लेटेस्ट डेभलपमेन्ट अहिलेसम्मको सुपर सिमेट्रिक पार्टिकल्सहरूको खोजी, खास गरी सुपर पार्टनरहरूको बारेमा म यहाँ कुरा गर्छु आज। सबभन्दा पहिले हामी सबैलाई थाहा भएको कुरा हो अथवा यो कुरा थाहा हुनुपर्छ कि हाम्रो स्ट्यान्डर्ड मोडेल एक्जिस्ट गर्छ पार्टिकल फिजिक्समा, जसमा चाहिँ युनिभर्समा रहेका हरेक पार्टिकलहरूको फन्डामेन्टल पार्टिकलहरू त्यहाँनिर छ र इन्टरेक्ट गर्ने इन्टरेक्टिङ पार्टिकलहरू पनि स्ट्यान्डर्ड मोडेलमा छ है। छवटा फर्मियोन, छवटा क्वार्कको ग्रुपमा, त्यसपछि लेप्टोनको ग्रुपमा पार्टिकलहरू छन् र चारवटा इन्टरेक्टिङ पार्टिकल बोजोनहरू छ, सँगसँगै हिग्स बोजोनहरू त्यसमा छ, म देखाउँछु। त्यसलाई स्ट्यान्डर्ड मोडेल भन्छौँ। स्ट्यान्डर्ड मोडेल को हेल्पले within the standard model तिनवटा फोर्सलाई युनिफाई गरिएको छ है, एक्सेप्ट ग्राभिटी। ग्राभिटी बाहेक अरू सबै फोर्सलाई, तिनटै फोर्सलाई सक्सेसफुली युनिफाई गरिएको छ र त्यसलाई एक्सप्लेन गर्ने मेन मुख्य यसको स्ट्रङ कन्ट्रिब्युसन चाहिँ क्वान्टम मेकानिक्सको छ र क्वान्टम मेकानिक्स र स्पेसल थ्योरी रिलेटिभिटीलाई कम्बाइन गरेर हामीले यो इस्युजहरू पनि यसमा जोडिएर आउँछ क्वान्टम फिल्ड थ्योरीमा। This is very important quantum mechanics in terms explain in terms of field theory. Its achievement is amazing. Quantum field theory यसरी विदिन the standard model. जस्तै मैले अहिले थर्ड सेमेस्टर क्वान्टम फिल्ड थ्योरी पढाउँछु, विदिन स्ट्यान्डर्ड मोडेल पढाउँछु है। कहीँ कहीँ बियोन्ड स्ट्यान्डर्ड मोडेल गइन्छ तर डिस्कसनमा मात्रै गइन्छ, डेरिभेसनमा अथवा त्यसको आर्गुमेन्टहरू विदिन स्ट्यान्डर्ड मोडेल नै राख्छु। तर यो विदिन the standard model धेरै प्रब्लमहरू छन् हामीसँग। यो धेरै पहिले 1950sदेखि नै, खास गरी 1970sसम्म धेरै प्रब्लमहरू देखियो, unsolved issues within the standard model. यसको बारेमा म नेक्स्ट स्लाइडमा एक्सप्लेन गर्छु। मुख्यतया यो छवटा प्रब्लमलाई चाहिँ एकदमै यो प्रब्लमलाई सल्भ नगरिकन चारवटै फोर्सलाई युनिफाई गर्न सकिँदैन अथवा हामीसँग थ्योरी अफ एभ्रिथिङ आउन सक्दैन है। Hierarchy problem, dark matter problem, dark energy problem, strong CP problem, monopole problem and graviton problem. यो प्रब्लमहरू चाहिँ within the standard model, standard मोडेलको दायराभित्र रहेर सल्भ गर्न नसकिने खालको भयो। त्यसपछि के सोचियो भने स्ट्यान्डर्ड मोडेललाई अलिकति फराकिलो बनाउने, बियोन्ड स्ट्यान्डर्ड मोडेलमा जाने, त्यसमा बियोन्ड स्ट्यान्डर्ड मोडेलमा त्यसमा केही कुरा थप गर्ने, एक्सटेन्ड गर्ने, त्यसलाई बियोन्ड स्ट्यान्डर्ड मोडेलमा जाने। त्यसको एउटा कल्पना चाहिँ 1973मा दुईजना फिजिसिस्टहरूले गर्नुभयो है। आशा के गरिरहेको थियो भने बियोन्ड स्ट्यान्डर्ड मोडेलमा गयौँ भने, स्ट्यान्डर्ड मोडेललाई अलिक फराकिलो पार्यो भने थ्योरी अफ एभ्रिथिङ हामीसँग हुनेछ, अर्थात् हामीले ग्राभिटीलाई पनि युनिफाई गर्न सक्नेछौँ। यो माथि क्वान्टम फिल्ड थ्योरीसँग मात्रै पुगेको थियो। अब यसलाई जेनरल थ्योरी रिलेटिभिटी पनि जोडेर सुसी, सुपर सिमेट्रिक थ्योरी सुसी हामीसँग हुनेछ, जसले चारवटै फोर्सलाई युनिफाई गर्छ, स्ट्यान्डर्ड मोडेललाई एक्सटेन्ड गर्छ र यो छवटा प्रब्लमलाई ब्युटिफुली सल्भ गर्छ भन्ने हाम्रो एजम्सन्स थियो, छ। अहिलेसम्म पनि यो एजम्सन छ। अब अनसल्भ इस्यु अघि मैले भने छवटा देखाएँ, त्यसलाई मैले थोरै मात्रै यो स्लाइडमा एक्सप्लेन गर्न खोजेँ। सबभन्दा पहिलो हाइरार्की प्रब्लम हो। सबभन्दा पहिलो हाइरार्की प्रब्लम चाहिँ के हो भने युनिभर्स स्टार्ट हुँदा, युनिभर्स सुरु हुँदा चारवटै फोर्स युनिफाइड फर्ममा थियो।
र ती फोर्सेसहरूको कप्लिङ कन्सट्यान्ट धेरै बढ्ता थियो, 10 to the 16 जिइभीको अर्डरमा थियो। भनेको त्यो बेलामा ग्राभिटी पनि उत्तिकै शक्तिशाली थियो, स्ट्रङ फोर्स पनि उत्तिकै शक्तिशाली थियो, विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स पनि, यिनीहरू सबैलाई कपल गर्ने कप्लिङ कन्सट्यान्ट को लेभल चाहिँ ह्युज थियो, 10 to the 16 to 10 to 19 जिइभीको अर्डरमा थियो है। Gravity was very very strong at that time। तर हाम्रो थ्योरीहरूले अहिले ग्राभिटी अहिलेसम्म आइपुग्दाखेरि यति पातलिएको छ, यति विक भएको छ कि हाम्रै अब सोलर सिस्टममा भनौँ अथवा अर्को सर्फेसमा भनौँ, तर थियोरिटिकली हामीले क्यालकुलेट गर्दै ल्यायौँ भने हुनुपर्ने जति विक हुनुपर्ने हो, युनिभर्स एक्सपान्ड हुँदै गइरहेछ, विक त भइरहेको होला, तर त्योभन्दा पनि एक्सेसिभली विक भएको छ। हुनुपर्ने जति ग्राभिटीको स्ट्रेन्थ हो, त्यो अहिलेको भन्दा, अहिले जति छ नि अर्थको सर्फेसमा, त्योभन्दा 10 to the 11 times बढ्ता हुनुपर्ने भनेको किन यसरी कमजोर भयो? यो प्रब्लमलाई माथि स्ट्रङ थियो, तल आउँदाखेरि फरक रेटले चाहिँ नि पातलिँदै आयो। यसलाई हामी हाइरार्की प्रब्लम भन्छौँ। यसलाई डिफ्रेन्टली लेख्दाखेरि चाहिँ मैले यहाँनिर एउटा सेन्टेन्स मात्रै लेखेँ: The vast discrepancy between the electroweak, electroweak भनेको विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्सलाई कम्बाइन गर्ने स्केल हो यो, जुन चाहिँ यति 100 जिइभीको अर्डरमा छ। इलेक्ट्रोविक र प्ल्याङ्क स्केल भनेको चारवटै फोर्स युनिफाइड भएको स्केल चाहिँ 10 to the 19 GeV हो। 10 to the 19बाट इलेक्ट्रोविक इपोक्समा आउँदा जहाँनिर दुईटा फोर्स कम्बाइन फर्ममा हुन्छन्, स्ट्रङ फोर्स पनि स्प्लिट भइसकेको हुन्छ, ग्राभिटी पनि स्प्लिट भइसकेको हुन्छ। यो अवस्थामा आउँदाखेरि किन यति सार्प चाहिँ इनर्जी रिड्युस हुँदै आयो? इलेक्ट्रोविक स्केलको, इलेक्ट्रोविक कप्लिङ कन्सट्यान्टको अर्डर चाहिँ 100 जिइभी मात्रै हुन्छ। यहाँहरू त 10 to the 19 GeV थियो पहिले, चारवटै फोर्स युनिफाइड फर्ममा हुँदा अथवा प्ल्याङ्क स्केलमा हुँदा। सो यो डिस्क्रिपेन्सीलाई सल्भ गर्ने हामीसँग साइन्स, हामीसँग फिजिक्स छैन। सेकेन्ड प्रब्लम चाहिँ डार्क म्याटर प्रब्लम हो। डार्क म्याटर दुई खालको हुन्छ, एउटा बारियोनिक डार्क म्याटर, अर्को नन बारियोनिक डार्क म्याटर है। नन बारियोनिक डार्क म्याटरको बारेमा धेरै कुराहरू थ्योरी मात्रै छ, एक्सपेरिमेन्टल अथवा डार्क म्याटर क्यान्डिडेटहरू देखिँदैन है। अब डार्क म्याटर धेरै छ ग्यालेक्सीमा अथवा युनिभर्समा, धेरै नै डार्क म्याटरहरू छन्। त्यो कुरा चाहिँ हामीलाई यो ग्यालेक्सीको अब्जर्भड ग्यालेक्सी रोटेसन कर्भबाट थाहा भएको है। तर जति मात्रामा त्यहाँनिर म्याटर छ भनेर त्यो अब्जर्भड ग्यालेक्सी रोटेसन कर्भबाट थाहा भएको छ, त्योभन्दा असाध्यै थोरै, त्योभन्दा लगभग लेस देन 10% मात्रै डार्क म्याटर हामीले डिटेक्ट गरेका छौँ। ती डार्क म्याटरहरू बारियोनिक डार्क म्याटर हुन्, भनेको बारियोनहरूले बनाएका हुन्। बारियोन भनेको क्वार्कले बनेको, तिनवटा क्वार्कले बनेकोलाई हामी बारियोन भन्छौँ है। भनेको 90% non baryonic dark matter or maybe the different cosmic phases of matter, तिनीहरू कहाँ गए? डार्क म्याटर मिसिङ प्रब्लम हो, कहाँ हराएर गयो? यो प्रब्लम पनि विदिन स्ट्यान्डर्ड मोडेल, स्ट्यान्डर्ड मोडेलभित्र रहेर हामी बुझ्न सकेका छैनौँ। त्यस्तै dark energy problem। Dark energy भनेको हाइपोथेटिकल फर्म अफ इनर्जी हो। हाम्रो युनिभर्समा एकदमै एम्टी स्पेसहरू छ ग्यालेक्सी ग्यालेक्सीको बिचमा। त्यो एम्टी स्पेसले पनि ह्युज प्रेसर क्रिएट गर्छ अथवा प्रेसर एक्जर्ट गर्छ सिस्टममा अथवा लार्ज स्केल स्ट्रक्चरमा प्रेसर एक्जर्ट गर्छ। र युनिभर्सको टोटल इनर्जी बजेटको 70% बजेट चाहिँ डार्क इनर्जीले खर्च गरिरहेको हुन्छ, उसँग हुन्छ। बाँकी डार्क म्याटरले 25% र बाँकी 5% मात्रै भिजिबल म्याटर हो, जुन हामी आँखाले स्काईमा हेर्छौँ। Trillions and trillions stars, galaxies, they belongs to 5% only है। त्यो 5%को स्टडी गरेर हामीले बाँकी 95%लाई बुझ्ने चेष्टा गरिरहेको छौँ। डार्क म्याटरको केही कुराहरू थाहा भएको छ, केही बारियोनिक टाइपको, अदरवाइज हामीसँग इन्फर्मेसन छैन। अब डार्क इनर्जी नहुँदो हो त युनिभर्स एक्सपान्डिङ नै हुँदैन थियो। युनिभर्स एक्सिलेटिङ छ युनिभर्सको, हामीलाई हबल कन्सट्यान्ट थाहा छ। अब्जर्भेसनली हामीलाई युनिभर्सको चाहिँ सेभरल कस्मोलोजिकल प्यारामिटरहरू थाहा छ, क्यालकुलेट गरेका छौँ। त्यसको बेसिस चाहिँ ती क्यालकुलेट गरेको प्यारामिटरबाट डार्क इनर्जीको एमाउन्ट चाहिँ 70% आउँछ। यो छ, तर यो कुन फर्ममा छ, यसलाई कसरी हेर्ने, डार्क इनर्जीको फन्डामेन्टल इन्टिटी के हो, पार्टिकल के हो, त्यो कुरा बुझि नसक्नु छ, बुझेको छैन। छ भने थाहा छ, कस्तो छ, कसरी रहेको छ, कसलाई इन्ट्रेक्ट गर्छ भन्ने थाहा छैन। There are several theories. थ्योरीहरू चाहिँ धेरै छ। No none single theory is experimentally verified, not only for dark energy, also for non baryonic dark matter. We know baryonic one. त्यस्तै अर्को एउटा फोर्थ प्रब्लम भनेको स्ट्रङ सिपी प्रब्लम। यो मैले क्लासमा पनि भनेको हुन्छु। यो सिपी भायोलेसन भन्ने छ नि, सिपी भायोलेसन चाहिँ अहिलेसम्म विक फोर्स मेडिएटेड रियाक्सनमा मात्रै सिपी भायोलेसन देखिएको छ, अथवा हुनसक्छ इलेक्ट्रो विक फोर्स मेडिएटेड रियाक्सनमा। इलेक्ट्रोविक भनेको विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स कम्बाइन अवस्थामा भएको बेलामा सिपी भायोलेसन भएको देखिएको छ। तर थ्योरीले के भन्छ भने त्यसो होइन, स्ट्रङ फोर्स मेडिएटेड रियाक्सनमा पनि सिपी भायोलेसन हुन्छ। यत्रो वर्ष भइसक्यो, लगभग 60 वर्ष भइसक्यो, यति धेरै एक्सपेरिमेन्ट पर्फर्म गरिएको छ, यति धेरै पैसा खर्च भएको छ, यति धेरै एक्सपेरिमेन्टलिस्टहरू, साइन्टिस्टहरू काम गरिरहनु भएको छ, कुनै पनि एउटा स्ट्रङ फोर्स मेडिएटेड रियाक्सनमा सिपी भायोलेसन भएको देखिएको छैन। So that's why it is called strong CP problem. This is also problem. है। So this is a puzzle in particle physics where the strong force seem to preserve CP symmetry in nature, even though the theory allows for a CP violating term. Next is magnetic monopole problem. हामीलाई थाहा छ, म्याग्नेट डाइपोलमा मात्रै एक्जिस्ट गर्छ। एउटा मात्रै पोल भयो भने म्याग्नेटिक फिल्ड हुँदैन, अर्को पोल पनि चाहिन्छ, प्लस माइनस चाहिन्छ अथवा एस र एन चाहिन्छ, साउथ पोल, नर्थ पोल। तर हाम्रो यो जियुटी छ नि, ग्रान्ड युनिफाइड थ्योरी जियुटी, जसले तिनवटा फोर्सलाई एक्सप्लेन गर्छ, अगाडि हामीले लेखेका थियौँ अगाडिको स्लाइडमा। त्यो ग्रान्ड युनिफाइड थ्योरीले के भन्छ भने म्याग्नेटिक मोनोपोल हुन्छ, म्याग्नेटिक मोनोपोल एक्जिस्ट गर्छ नेचरमा भन्छ। तर अहिलेसम्म हामीले इभन 2002-3सम्म पनि रिसर्च वर्कहरू गरिरहेको मैले देखाएको छु, एक्सपेरिमेन्टल वर्कहरू, म्याग्नेटिक मोनोपोललाई सर्च गर्ने, स्पेसमा खोज्ने, ल्याबमा खोज्ने, इन्टेरियर पार्टमा, अर्थको इन्टेरियरमा खोज्ने, स्टारको सर्फेसमा खोज्ने, स्टारको इनर रिजनमा पनि खोज्ने, विभिन्न ठाउँमा यति धेरै एफर्ट भएको छ कि म्याग्नेटिक मोनोपोल खोज्नको लागि कहीँ पनि भेटिएको छैन। मोनोपोल डज not exist भनेर भन्छ, तर थ्योरीले कन्ट्राडिक्ट गर्छ। थ्योरीले भन्छ मोनोपोल हुनुपर्छ भन्छ। त्यसपछि त्यो थ्योरी नै रङ हो अथवा मोनोपोल खोज्नु पर्ने भयो। त्यस्तै अर्को लास्ट प्रब्लम भनेको ग्राभिटोन प्रब्लम। ग्राभिटीको, ग्राभिटेसनल फिल्डको स्मलेस्ट क्वान्टालाई हामी ग्राभिटोन भन्छौँ। त्यो ग्राभिटोन, थ्योरिटिकली ग्राभिटोनलाई बुझिएको छ, तर ग्राभिटोनलाई डिटेक्ट गर्न सकिएको छैन। So this problem is unifying general relativity with quantum mechanics. यो प्रब्लम चाहिँ सल्भ हुने डिरेक्सनमा छ। 2-4 वर्ष, 20-50 वर्षमा हामी ग्राभिटोन प्रब्लम चाहिँ सल्भ गर्छौँ। Okay. So these are the issues, six different issues that has not been solved using standard model. It is therefore we need to advance towards beyond standard model. That is, the outcome is expected to be SUSY, means supersymmetric particles. अब यो दुईजना जेन्टलम्यानले, ब्रुनो जुमिनो र वेस्ले, जुलियस वेस्ले, 1973मा के भन्नु हो भने यो स्ट्यान्डर्ड मोडेलले एक्सप्लेन गर्न सक्दैन, यसलाई हामीले एक्सटेन्ड गर्नुपर्छ। बियोन्ड स्ट्यान्डर्ड मोडेलमा जानुभयो, कल्पना गर्नुभयो, who discovered possibility of supersymmetry in four dimensional space time. Supersymmetry principle, supersymmetry thought सुरुवात गर्ने उहाँहरूले हो। ओके।
अब यसलाई मैले दुईटा सेन्टेन्स यहाँनिर लेखेँ। एउटा चाहिँ supersymmetry is an idea that extends standard model of particle physics. Standard मोडेललाई यसले एक्सटेन्ड गर्छ। यसरी एक्सटेन्ड गर्नु पर्यो कि त्यहाँनिर सबै प्रब्लमहरू सल्भ हुनु पर्यो, हुनको लागि एक्सटेन्ड गरे हो है। फिजिक्समा यस्तै हुने गर्छ, मोडिफिकेसन हुने गर्छ। Okay, standard model particle in a unique way. According to SUSY, according to supersymmetric particle, a supersymmetric principle or supersymmetry, for every elementary particle, every elementary that is in the standard model, standard model भएको हरेक elementary particle को हरेकको आफ्नो आफ्नो एउटा सुपर पार्टनर हुन्छ। Super partner whose spin differs by half, spin half भएको सुपर पार्टनर हुन्छ सबैको। इलेक्ट्रोनको पनि सुपर इलेक्ट्रोन हुन्छ र यस इलेक्ट्रोन हुन्छ, क्वार्कहरूको यस क्वार्क हुन्छ। यसरी सुपर इभन चाहिँ बोजोनहरूको पनि त्यसको काउन्टर पार्ट हुन्छ। Okay, in supersymmetry each particle form one group. एउटा पार्टिकल जुन स्ट्यान्डर्ड मोडेलमा छ त्यो पार्टिकल एउटा ग्रुप बनाउँछ, form one group which would an associated particle in the other, okay, known as super partner, the spin of which is differ by half. Okay, for example, so this was the thought. For example, there would be a particle called S electron or maybe super partner of electron. S refers to super partner. Super partner of electron, a bosonic partner of the electron. S electron is, of course, this is the bosonic partner of the electron. Electron को bosonic partner हो, किनभने यसको स्पिन चाहिँ हाफले फरक भएर आउँछ। ओके, अब स्ट्यान्डर्ड मोडेलमा हामीलाई थाहा छ हामीसँग U quark, D quark, C quark, S quark, T quark, B quark, top and bottom, charm and strange, up and down, यस छवटा क्वार्कहरू छन्। त्यस्तै लेप्टोन्सहरू पनि छवटा छन्, electron, muon, tau, and the neutrinos associated with these electrons, mu and tau. है, यो ग्रिन चाहिँ यो चारवटा इन्टरेक्टिङ पार्टिकल हो, यिनीहरू चाहिँ मेसेन्जर पार्टिकल है। फोटोनको लागि गामा, स्ट्रङ फोर्स फिल्डको लागि जी ग्लुओन, अनि जेड बोजोन, डब्लु बोजोन चाहिँ कसको लागि हो? यो चाहिँ विक फोर्सको लागि हो। Okay, and Higgs is another particle which is called mother particle, which defines the character of all standard model particles. तिम्रो चरित्र यस्तो हो, तिम्रो मास यति हो, तिम्रो चार्ज यति हो, हरेक कुरा डिटरमाइन गर्ने, फिक्स गरिदिने, डिफाइन गर्ने काम हिग्सले गर्छ, हिग्स मेकानिजमको थ्रुबाट। ओके, अब सुपर सिमेट्रिक प्रिन्सिपल जुन दुईजनाले सोच्नुभयो नि, सुपर पार्टनर हुन्छ यिनीहरू सबैको, उहाँले यसरी यो कन्सेप्ट राख्नु। उहाँले के भन्नु भने हाम्रो छवटा क्वार्क छ, छवटा क्वार्कको सुपर पार्टनर एक्जिस्ट गर्छ। त्यस्तै लेप्टोनको पनि सुपर पार्टनर, सँगसँगै यहाँ माथि नेबुला राखिएको छ नि, यो भनेको सुपर पार्टनरको लागि हो। अरू सबै सिम्बल सेम छ। So these are super partners of our standard model particles and of course the boson as well. Okay, अब यहाँ हेरौँ, यसले के भन्छ भने सुपर सिमेट्रिकले, सुसीले के भन्छ भने each pair of super partner, जस्तै अब भने you क्वार्कको SU, super partner of U quark is SU quark. Each pair of super partners would share the same mass and internal quantum number beside spin. भनेको हरेक सुपर पार्टनरहरूको मास उत्तिकै हुन्छ र त्यसको इन्टर्नल क्वान्टम नम्बर पनि उति नै हुन्छ है।
Sorry, since we expect to find this super partner, यो सुपर पार्टनरलाई सबभन्दा पहिले खोजी, यसको थ्योरीहरू छ, यसलाई खोजी गरियो, ल्याबमा खोजी गरियो, ठुल्ठुलो एक्सिलेटर ल्याबमा, लार्ज हेड्रोन कोलाइडरमा खोजी गरियो। अहिलेसम्म एचिभ गर्न सकेका छैन। No single super partner has been detected. Okay, हिग्सको पनि हिग्जिनो भन्ने सुपर पार्टनर हुन्छ। यो मेसेन्जर पार्टिकलहरू पनि सुपर पार्टनर एक्जिस्ट गर्छ। केही मैले थियोरिटिकल कुराहरूको रिजल्ट यहाँनिर राख्न खोजेँ, जुन कुरा हामीले सम्झिनुपर्छ सधैँ। Even though supersymmetry solves many problem in particle physics theoretically, hierarchy problem solve भयो, theoretically अघि लिस्ट गरेको छवटै प्रब्लमहरू सल्भ भएका हुन्, एक्सपेरिमेन्टली एउटा पनि भएको छैन है। केही थ्योरीको बेसबाट केही कन्क्लुजन हामीले थाहा पाएको छौँ। एउटा पहिलो चाहिँ नि हो, what makes super partner heavier than ordinary particle. जस्तै इलेक्ट्रोनको सुपर पार्टनर यसइलेक्ट्रोन हो, यसइलेक्ट्रोनभन्दा सरी इलेक्ट्रोनभन्दा यसइलेक्ट्रोन चाहिँ म्यासिभ हुन्छ है, heavier than. This is the problem of super symmetry breaking. अब सुपर सिमेट्री ब्रेकिङ भने चाहिँ सिमेट्री ब्रेकिङ भन्छौँ नि, स्पोन्टेनियस सिमेट्री ब्रेकिङ, त्यस्तै त्योभन्दा माथि आएर हामीले सुपर सिमेट्रिक ब्रेकिङ भन्छौँ। यो सुपर सिमेट्री ब्रेकिङको बारेमा डिटेलमा हामीले थाहा पाउन सकेको छैनौँ। Why are super partners so well hidden in rare phenomena? Super partner किन चाहिँ नि लुकेर बस्छ धेरै फेनोमेनाहरूमा? Arbitrary mass spectrum of super partner actually change flavor of the particle. मासले फ्लेभरलाई चेन्ज गर्ने है। There must be some special reason why such effects are well hidden. Okay, so how we discover super partners experimentally? यो एउटा प्रब्लमेटिक कुरा, सुपर पार्टनर एउटा पनि सुपर पार्टनर एक्सपेरिमेन्टली डिटेक्ट गर्न सकेका छैन। Though we have hundreds of theories and the researchers more than 1,000, they are working on superpartner. Okay. How does supersymmetry impact cosmology? So this is for future. Is the lightest support needed? Superpartner particle, the dark matter. How do we prove it? यी प्रब्लमहरू छन्। अब केही मैले लेटेस्ट रिजल्ट देखाएँ, जस्तो कि अघि हामीले भन्यौँ अहिलेसम्म सुपर पार्टनर कुनै पनि सुपर पार्टनर डिटेक्ट गर्न सकिएको छैन है आजको मितिसम्म। अब एलएचसीले धेरै कोसिस गर्यो। फर्स्ट पोइन्टमा लेखेको छ no signals of SUSY particle, SUSY particle छ भनेर कुनै सिग्नल देखाएन। Have been detected up to this level, up to run 3 भनेको 13 to 20 tera electron volt टिजीको अर्डरमा एक्सिलेटरमा पावर जेनेरेसन गरेको छ, त्यसलाई युज गरिरहेछौँ है। तर 13 टिभीसम्ममा सुपर पार्टनरहरू भेटिएन, जबकि एजम्सन, थियोरिटिकल एजम्सन चाहिँ 5 टिभीमै भेटिने भन्ने छ। Mass limits for gluinos and S quarks are now exceed. S क्वार्कको र ग्लुइनोजको मास लिमिट्स चाहिँ नि बढेको छ, 2 to 2.5 tera electron भोल्टमा जाँदो रहेछ। Electroweakinos, neutralinos and charginos, यिनीहरूलाई रिप्रेजेन्ट गरेको मैले सिम्बल राखेको छु, are constrained up to 1 tera electron volt, 1 tera electron volt depending on decay modes है। यसरी अहिलेसम्मको डेभलपमेन्टमा सुसी पार्टिकल डिटेक्ट भएको छैन। डेभलपमेन्टको वे चाहिँ यस्तो खालको छ। ओके, अब यो लार्ज हेड्रोन कोलाइडर एलएचसी पछि हाम्रो एम्बिसियस मिसनहरू छन्, स्पेस मिसनहरू एक्सिलेटरको लागि, एक्सिलेटर ल्याबको लागि, फन्डामेन्टल पार्टिकल स्टडी गर्नको लागि। त्यसमा चाहिँ हाई ल्युमिनोसिटी एलएचसी हामीले अहिले स्टार्ट गरेका छौँ। 2029बाट यसले फुल फ्लेजमा रन गर्छ।
एक्सपेक्ट के गरिन्छ भने यसले 2-3 टिइभीसम्मको मास लिमिट्समा यो पुग्छ बाई 2035। 2035मा हामी ग्लुनिनोज र यस क्वार्क्स, सुपर पार्टनर क्वार्क्सको बारेमा इन्फर्मेसन थाहा पाउँछौँ। त्यस्तै हामीलाई एलएचसीको एक्सटेन्सन, लार्ज हेड्रोन कोलाइडरको, इन्टरनेसनल हेड्रोन कोलाइडर, आइएलसी, सिएलआइसी, सिपिसी, यिनीहरूले पनि प्रेसर ग्रुपहरू हुन्। यिनीहरूसँग हामी कन्ट्याक्ट गर्न सक्छौँ, हामी गरिरहेका छौँ। Could extend sensitivity to multi TeV S particle, multi TeV S particle है। यसरी सुपर सिमेट्रिक पार्टिकल अथवा सुपर पार्टनरहरू यस्ता खालका हुन्छन्। हरेक स्ट्यान्डर्ड मोडेल पार्टिकलको सुपर पार्टनर एक्जिस्ट गर्छ, तिनीहरूको क्यारेक्टर यस्तो खालको होला भनेर थियोरिटिकली जुन पिक्चर आएको छ, त्यो पिक्चरलाई बनाइएको एनिमेसनहरू, मुभिजहरू धेरै नै छन्। त्यो रियल चाहिँ तिनीहरू होइन। ओके, थियोरिटिकल डेभलपमेन्ट चाहिँ नि अमेजिङ किसिमले बढेको छ। एक्सपेरिमेन्टल सक्सेस भएको छैन, सुपर सिमेट्रिक पार्टिकललाई डिटेक्ट गर्न सकिएको छैन। म सम्झिन्छु, म एमएससी पढेदेखि 1990देखि सुरु भएको हो सुपर सिमेट्रिक पार्टिकल सर्च चाहिँ एक्सटेन्सिभली सुरु भएको हो। त्यसलाई हिसाब गर्ने भने अहिले 30-35 वर्ष भइसक्यो, सुपर सिमेट्रिक पार्टिकल डिटेक्ट गर्न सकिएको छैन। अब यो नेचुरल सुसी भन्ने कुरामा आएर अहिले चाहिँ यसले के भन्छ भने यो ट्रेडिसनल सुसीबाट हामी गएर साध्य छैन। मेनी ट्रेडिसनल सुसी मोडेल्स, यो दुईवटा मोडेल छ यहाँ, आर अन्डर प्रेसर भनेको यिनीहरू अब अब्सोल्युट, यिनीहरू बाहिर जान निस्किन थाले due to high LHC bounds। Large Hadron कोलाइडरले कम्प्याटिबिलिटी खोजेको छैन है सुसीको, ट्रेडिसनल सुसी मोडलहरूको लागि। Focus has shifted to natural SUSY भनेर अहिले यो S top quark, S bottom quark र higgsinos, they are light, they are relatively light. So experimentalists want to do natural SUSY in the lab, and we have beautiful theoretical outcome in this direction. त्यस्तै स्प्लिट सुसी र मिनी स्प्लिट सुसी भन्ने पनि हुने गर्छ। यसले चाहिँ अल्टिमेटली डार्क म्याटर, त्यो पनि WIMP dark matter, weakly interacting dark particle भनेको यो नन बायोनिक टाइपको डार्क म्याटरहरूलाई यसले सहयोग गर्छ। जस्तै यस फर्मियोनको रेन्ज हेरौँ त, कस्तो इन्ट्रेस्टिङ छ। 10 to 1000 टिइभीसम्म यसको सर्भाइभ हुनसक्छ। धेरै हामी ट्र्याप गरेर राख्न सक्छौँ घरभित्रै क्युबिटहरूलाई अथवा साइकामोर जस्तो चिपहरूलाई है, with light. Okay, and third is R parity. This is right handed हो है र आर पेरिटी भायोलेसन। यो एउटा इन्ट्रेस्टिङ फेनोमेना थुप्रै हन्ड्रेड्स अफ एक्सपेरिमेन्टमा देखिएको छ र यसबाट फिजिसिस्टहरूले के भन्छन् भने long lived S particles evade traditional SUSY searches and are a focus at Large Hadron Collider B and dedicated experiments. त्यसले आर पेरिटी भायोलेसनको थ्रुबाट थियोरिटिकल वर्कहरू भइरहेछ। अब यो लास्टमा मैले दुइटै कुरा जोडेर लेख्न खोजेँ, string M theory and swampland conjecture। यो पनि सुसी ब्रेकिङ जुन छ नि, स्पोन्टेनियस सिमेट्री ब्रेकिङ एउटा भयो, स्पोन्टेनियस सुपर सिमेट्री ब्रेकिङ त्यो पत्ता लागेको छैन। त्यो मेकानिजमको लागि थियोरिटिकल वर्कहरू चाहिँ धेरै भएका छन्, particularly based on M theory, mother theory, or even based on ordinary quantum field theory. Okay. Some SUSY breaking mechanism from string theory are being revisited in the form of de Sitter swampland conjectures, which may favor metastable SUSY breaking.
अब dark matter and astroparticle connection. Dark म्याटरको सर्चले नि, डार्क म्याटरको स्पेसमा पनि र ल्याबमा पनि ह्युज सर्च भइरहेको छ। एचिभमेन्ट पनि भएको हुनाले यो डिरेक्सनमा फन्डिङ पनि छ। यसले अल्टिमेटली फाइदा पुर्याइदिन्छ अगाडिको हाम्रो अब्जेक्टिभमा है। डार्क म्याटर किन चाहिँ थोरै छ भन्ने खालको बुझाउनलाई यसले हेल्प गर्छ। अब यो डार्क म्याटर क्यान्डिडेट हो, यो न्युट्रालिनो भने डार्क म्याटर हो। Still a leading WIMP candidate. WIMP means weakly interacting massive particle. But direct detection and indirect detection constraints are tightening. Alternative SUSY DM candidates, gravitino, axino, S neutrino scenarios are grately gaining interest in light of LHC null results. Okay, dark matter and astroparticle connections मा अर्को पनि alternative SUSY dark matter candidate, gravitino, axino, त्यसलाई पनि ठुल्ठुलो टेलिस्कोपहरूमा हामीले एउटा नोबेल प्राइज पनि दिइसकेका छौँ ग्राभिटेसनल एस्ट्रोफिजिक्समा काम गर्नेलाई। कस्मोलोजिकल टेन्सन्स, कस्मोलोजिकल प्यारामिटरहरू ड्रास्टिकली मोडिफाई हुने हो कि भनेर कस्मोलोजी पनि टेन्सन हुन्छ। कस्मोलोजी एकातिरको कस्मोलोजी, अर्को कस्मोलोजी चाहिँ रिलेटिभिस्टिक कस्मोलोजी हुन्छ। त्यसपछि त्यसलाई क्वान्टम अप्रोच, क्वान्टम ट्रिटमेन्ट त्यसमा अप्लाई गरे हुन्छ। ओके, कम्प्युटेसनल र फेनोमेनोलोजिकल एडभान्सेसतिर पनि, कम्प्युटेसनको थ्रुबाट पनि, मसिन लर्निङको थ्रुबाट सुसी पार्टिकलहरू सर्च गरेको छ। यो पनि मसिन लर्निङैबाट हो। ल्याटिस सुसी, यसमा पनि त्यस्तै खालको रिजल्टहरू छन्। च्यालेन्जेसहरू धेरै छ। अब हेरौँ न, थ्योरी धेरै छ। Dark matter fundamental particle, supersymmetric particle एउटा पनि डिस्कभरी भएको छैन। कति अप्ठ्यारो कुरा छ। अब न्युट्रलनेस प्रब्लम एउटा मेन प्रब्लम चाहिँ अथवा challenge. With no SUSY found at the weak scale, some argue for post-nature landscape multiverse, anthropic reasoning, alternating BSM ideas. यो नन सुसी एक्सप्लेनेसनहरू हो जसलाई म्याथमेटिसियनहरूलाई अट्र्याक्ट गरेको छ। इभन पार्टिकल फिजिक्स गर्ने, क्वान्टम फिल्ड थ्योरी पढ्नेहरूले पनि अल्टरनेटिभ BSM आइडियाजमा काम गरिरहनु भएको छ। So this is my conclusion. Only two slides is here. You need to remember only one thing. First thing is there is no supersymmetric particle obtained till date in the lab. The second is need rigorous theoretical explanation to extend up to model. While SUSY remains a compelling solution, SUSY त जानै पर्यो, विदिन स्ट्यान्डर्ड मोडलले सल्भ गर्न सकेन, त्यसैले यसलाई हामी कम्पेलिङ, हामीलाई ठेलेर घिसारेर लगेको compelling solution to the hierarchy problem, dark matter and gauge unification problem. The lack of experimental evidence has led to broader theoretical explorations. Future colliders and precision experiments. Precision experiment is something different. This is called spectroscopy of fundamental particle. We don't have spectroscopy for fundamental particle. We have spectroscopy for atom. We call it atomic spectroscopy. We have spectroscopy for molecule. We call it molecular spectroscopy. We don't have fundamental particle physics spectroscopy. त्यो हामीले गर्नु छ। Will be crucial in determining SUSY's fate. Okay, thank you.